बुधबार असार 15 का दिन ओमकार टेलिभिजन परिवार काभ्रे जिल्लाको पनौती नगरपालिका 11 बल्थली स्थित लड्केश्वर महादेव क्षेत्र पुगेको थियो। यस पटकको यात्रा थियो 15 असार एवं धान दिवसका अवसरमा वृक्षारोपण तथा रोपाइँ कार्यक्रमका लागि।
हाम्रो लागि साधारण कुरो होइन, समस्त जीवात्माहरूको कल्याण हुने, एकजना दुईजनाको मात्रै होइन। किनभने बिना वनस्पतिबाट शुद्ध वातावरण बन्दैन। शुद्ध वातावरण नभइकन चाहिँ मान्छे निरोगी हुँदैन। निरोगी बन्नको निमित्त पनि शुद्ध वातावरण चाहिन्छ र शुद्ध वातावरणको लागि चाहिँ वृक्षहरू चाहिन्छन्। त्यसमा पनि साक्षात् नारायणको स्वरूप हुनुभएको पिपलको बोट, साक्षात् शिव स्वरूपमा रहनुभएको बरको बोट आदिदेखि लिएर सबै कार्य जुन चाहिँ आज वृक्षारोपणको कार्य भएको छ, त्यो परमात्मा भगवानको इच्छाले भएको हो। उहाँले अराउनु भयो, त्यो काम हामी सबै मिलेर गऱ्यौँ। यसमा धर्मशास्त्र के भन्छन् भने सबै सके आफैले गर्नु, नसके अरूले गरेको ठाउँमा मद्दत गर्नु, त्यति पनि नसके परै बसेर पनि राम्रो काम गरेछन् मात्रै भन्नेलाई पनि पुण्यको फल प्राप्त हुन्छ भनेको छ। त्यस कारणले आज हामी जे जति आउन सक्यौँ त्यो त अहो भाग्य नै हो। त्यसमाथि पनि हामीलाई समर्थन गर्ने सबैको कल्याण होस्। हामी सबै चाहिँ ईश्वरलाई, वृक्षका ईश्वरहरूलाई हामी प्रार्थना गर्छौँ। आज म विशेष गरेर एउटा प्रार्थना गर्छु, के भनेदेखि जहिलेसम्म सुकर्म राम्रो कर्म गर्छ त्यति बेला पनि सुपुत्र हुन्छ, अनि जहिलेसम्म राम्रो काम गर्छ चेलाहरूले त्यसलाई सत्पात्र चेला भनेर भनिन्छ। अरू मेरो मुकुन्दले चाहिँ नि यस्ता राम्रो राम्रो काम गरिराखेको हुनाले एकदम सत्पात्र चेलोमा मैले जोड्नै पर्छ र यसै गरी गर्दै जाऊ, मती कहिले नबिग्रोस्, झन्झन राम्रो गर्दै गएर चाहिँ नि देखाएको बाटोमा अगाडि लान सकौँ। र आजकै दिनमा यिनीहरूको विवाह भएको तपाईँहरूलाई थाहा छ, हाम्रो हिन्दू संस्कारमा व्रतबन्ध नभएसँग धर्म कर्म गर्ने अधिकार हुँदैन छोरा मान्छेलाई। छोरी मान्छेलाई विवाह गरेपछि मात्र अधिकार आउँछ। अब यिनीहरूले गृहस्थी जीवनको लागि आजकै दिनमा डोले संघमा बसेर विवाह बन्धनमा बाँधेका हुनाले यिनीहरूको विवाह सम्बन्धी भनेको विवाह केलाई भन्छन्? दाम्पत्य जीवन भन्छन्। दम्पतिको जीवन भने कस्तो हुन्छ? सम्पत्ति र दम्पतिलाई दाँच्नु। सम्पत्तिले सुख दिँदैन, दम्पति मिल्यो भने सुख हुन्छ।
हो,
सम्पत्ति जति भए पनि दम्पतिको मिलन भएन भने त्यो काम लाग्दैन। त्यस कारणले भगवान्सँग प्रार्थना गर्छु म, जसरी अहिले यो पानी यहाँसम्म बसाइदिनु भयो त्यसै गरेर यिनीहरूको दाम्पत्य जीवनमा सुख बसाइदिनु होला।
गुरुको कृपा नभइकन कुनै पनि काम सफल हुन सक्दैन। अब आज मेरो अर्धाङ्गिनी चाहिँ यहाँ विशेष कामले गर्दा उपस्थित हुन नसके तापनि गुरुदेवले दिनुभएको आशीर्वाद, हामीलाई दिनुभएको आशीर्वाद सदा रहिरहोस् र गुरुदेव पनि अजर अमर रहे सहित मेरो कामना छ कि अब अहिलेको समय परिवेशमा कतिपय व्यक्तिहरू हुन्छन् होइन, किनभने गुरुको विषयमा कसैले गुरु भनिसकेको छ भने त्यो गुरुको विषयमा संशय गर्ने अथवा त्यो गुरुको विषयमा गुरुका कर्महरूमा कसैले चाहिँ अलिकति थोरै मात्र भए पनि यदि चाहिँ नकारात्मक सोच भयो भने त्यो चाहिँ नरकमा पर्छ, त्यो चाहे जो सोच्ने होस्। तर मैले एउटा किनभने आज त यो ठाउँमा बसेर कर्म भइरहेको ठाउँमा बसेर भन्छु, जब लड्केश्वर आइसकेपछि यहाँको स्थान देखेपछि गुरुदेव यस्तो यस्तो परिवेश रहेछ, त्यो ठाउँको कार्य गरौँ कि नगरौँ भनेर चाहिँ म गुरुदेवलाई नै सोध्न गएको थिएँ र उहाँकै आदेशअनुसार अहिले यो ठाउँमा के कति भयो तपाईँहरूले नै जुन भन्नुभएको छ, सबैले भन्नुहुन्छ यो मुकुन्दले यत्रो गरेको अथवा मुकुन्द बाबुले यत्रो गरेको भनेर भन्नुभएको छ, तर वास्तवमा त्यो जुन बाटो देखाउने नै महत्त्वपूर्ण कुरा हुन्छ। गुरुदेवले मलाई सायद यो कार्य अगाडि बढ्नलाई तिमीले त्यो कृपाले भ्याउँछौ गर नभन्नुभएको थियो भने सायद म यहाँ फर्केर आउने थिइनँ होला, गर्ने थिइनँ होला। आज यहाँ जे जति भएको छ यस्तो झरीको दिनमा, यस्तो दिनमा पनि ल म जानुपर्छ, म त्यहाँ सँगै बसेर ल ठिक छ भनेर अर्को कति महत्त्वपूर्ण काम छोडेर पनि गुरुदेवले त्यो जुन कृपा हामीलाई चाहिँ दिनुभएको छ, यो कृपा सदा सर्वदा हामीले पाइरहौँ, गुरुको आशीर्वाद सधैँ पाउन सकौँ, यही नै कामना गर्दै गुरुदेवको चरणमा नमन गर्छु। ओम नमः शिवाय।
यसमा साथ रहेको थियो विभिन्न ठाउँबाट आउनुभएका भक्तजन तथा लड्केश्वरवासीको। बिहानैदेखि परेको झमझम पानीले पनि कुनै प्रभाव पारेको देखिन्थेन। पानीका बीच पनि बर, पिपल, समी जस्ता महत्त्वपूर्ण वृक्षका साथै अन्य फलफुलका वृक्षारोपण कार्यक्रम गरियो भने यसरी धान रोपाइँ कार्यक्रम पनि।
हामी सबैजना हेर्नुहोस्, अब यहाँ अहिलेसम्ममा हामीले वृक्षारोपण गऱ्यौँ आज र अब असारको 15 गते चाहिँ राष्ट्रले पनि धान दिवस भनेर मनाएको छ। हामी यही देशमा बसिसकेपछि अथवा यही देशका जनता भइसकेपछि हामीले त्यो कुरालाई पनि आत्मसात गर्नुपर्छ। त्यसैले गर्दा हेर्नुहोस्, यो बर्खा लागेको अथवा यो असार श्रावणको यो झरीको अवस्था देखिएको छ र अब यहाँबाट हामी एकैछिन यहाँ नजिकै फेरि कस्तो जुरेको बल्थलीमा सबैजनाले खेत रोप्ने कार्य सकिसक्नु भएको छ। तर आज असार महिनाको 15 गते यहाँ एउटा हिजो मात्रै खेत रोप्नको लागि पनि हाम्रो यहाँ भएको छ र ओमकार ध्वनिले यो चाहिँ करिब करिब मलाई लाग्छ 2067 सालदेखि हामीले चाहिँ त्यो असार महिनाको 15 गते धान दिवस भनेर कृषि धर्म गरेर भनेर मनाउने गरेको थियो। आज ओमकार ध्वनिको साथमा हामी अब त्यतातिर जाँदैछौँ। जय हो। असारै 15 हो दही चिउरा खाने, श्रावण 15 खाने खीर, ए वृक्ष पनि रोप्छौँ धान पनि रोप्छौँ, भोलि पर्सि खाउली खीर।
दर्शकवृन्द नमस्कार। आज असार 15 मानो रोपेर मुरी फलाउने दिनका रूपमा पनि लिइन्छ, साथै दही चिउरा खाने दिन। यति बेला हामी काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका गैरे चिन्ने खेतमा आइपुगेका छौँ र यहाँ थुप्रै रोपारहरू चाहिँ खेत रोप्न व्यस्त देखिनुहुन्छ। हामी यहाँ रोप्न आउनुभएका एकजनासँग कुराकानी गर्नेछौँ। असार 15 को महत्त्व के छ, यो दिन सरकारले धान दिवसका रूपमा पनि मनाउने गरेको छ। आउनुहोस् हामी उहाँको प्रतिक्रिया लिउँ।
मेरो परिचय म र्यामप्यारी केसी, लड्केश्वरको चाहिँ नि एउटा समितिको सल्लाहकार। यो असार 15 गते चाहिँ नि सरकारले पनि धान दिवस मनाउने कार्यक्रम रहेछ। त्यस कारणले हामीले पनि यो बल्थलीमा चाहिँ नि कार्यक्रम गर्ने भनेर राखेको। अहिले यसो हेर्दाखेरि के भयो भने यो क्षेत्रैमा लड्केश्वरको क्षेत्रै पाङ्गडभित्र नै हामीले यो कार्यक्रम गर्ने अवसर पायौँ। अनि यो अवसर पाएको हुनाले अहिले हामी धेरै गौरव खुसी छौँ। यो असारको 15 गते चाहिँ नि अब तपाईँको कहाँ मनाउने कहाँ मनाउने भन्ने छलफल भइरहेको थियो कि हामीलाई यो रोपाइँ चाहिँ कहाँ गएर चाहिँ कार्यक्रम गर्ने होला, ए फसा त के चाहिँ गर्ने होला तर्क लिएर बसिरहेको थिएँ। हिजो बेलुका हाम्रो चाहिँ एउटा यो समितिको सचिवलाई चाहिँ सचिवज्यू कार्यक्रम त गर्नुपर्ने, कहाँ चाहिँ गर्ने हो, गैरीचिनीमा रोपाइँ गरेको छैन नि भनेर चाहिँ त्यहाँ सल्लाह गऱ्यौँ। उहाँले त्यहाँ चाहिँ यहाँ सोध्नुभयो अनि उहाँको खेतमा चाहिँ अहिले हामीले यो कार्यक्रम गर्दैछौँ। यो महत्त्वपूर्ण यो सरकारले पनि धान दिवस मनाउने भन्दा भनिराखेको छ भने हामीले नेपालीहरूले पनि यो मनाउनु पर्ने रहेछ भन्ने हामीलाई चाहिँ अलिकति गर्व लागिरहेको छ। यो आज धेरै महत्त्वपूर्ण कुराहरू छ यसमा। अर्थात् लड्केश्वरको पाङ्गडको वरिपरि नै यो कार्यक्रम हुनुको पनि एउटा ठुलो रहस्यमय छ यसमा। रहस्यमय छ किन हुन्छ भने यो हामीले कता कता कहाँ गएर गर्ने होला, के गर्ने होला भन्ने तर्क लगाइराखेको थियो हामीहरूलाई। त्यो तर्कलाई आज हामीले यो पुरा गर्न पाएका छौँ। अनि हाम्रो यो असारको 15 गते दही चिउरा खाने भन्ने हाम्रो कार्यक्रम थियो। अब अहिले हामी धान रोपाइँ गरेर हामी लड्केश्वरमा जान्छौँ। त्यहाँ गएर चाहिँ हामीले दही चिउराहरू चाहिँ हामीले चाहिँ ग्रहण गर्छौँ।
लड्केश्वरको दर्शन गर्छौँ। त्यो चाहिँ प्राङ्गणमा हामी बसेर चाहिँ अहिले रमाइलो गर्छौँ, दही चिउरा हामी खान्छौँ। अब असार 15 गते भनेको के रहेछ भन्नुहुन्छ भने अब उहिले त अब राजाहरूले पनि मनाउने यो नेपाली कल्चर रहेछ। अनि त्यस पछाडि अब चाहिँ हाम्रो नेपालीहरू चाहिँ अब पहिलाका पुर्खाहरू त अब के थियो र होइन, यो दही चिउरा असार 15 दही चिउरा भनेको चाहिँ एकदम महत्त्वपूर्ण छ क्या। असार 15 गते दही चिउरा खाने भने धेरै एकदम रमाउने खुसी हुने दिन थियो त्यो दिन, यो दिन आज। अनि अब अहिले पो परम्परा कहीँ दहीको केही भ्यालु छैन भनेर कहीँ त्यति मतलब गर्दैनन्। यो भनेको महत्त्वपूर्ण, ठुलो महत्त्वपूर्ण कुरा छ। यसमा चाहिँ नि धेरैहरू चाहिँ जोडिएको छ। यो किसानहरूको चाहिँ किन भन्छ नि यो असार 15 गते रोपेको खेत चाहिँ नि एकदम राम्रो हुन्छ, मध्ये हुन्छ अरे भन्ने चलन छ हाम्रो चाहिँ नेपालीहरूको, हाम्रो कृषकहरूको, नेपाली होइन हाम्रो कृषकहरूको चाहिँ त्यस्तो छ।
असारको 15मा रोपाइँ गर्नु नै विशेष महत्त्व पुर्खौलीदेखि आएको चलनमा भएको हुनाले रोप्न आएको हो।
यहाँलाई आजको दिन अब असारे गीत पनि गाइन्छ,
आउँछ, अलि थोरै थोरै आउँछ, धेरै त आउँदैन है। असारको 15 दही र चिउरा खाने, साउन 15 खिर।
छैन हो शीतलु वचन यो मन छैन थिर। होइन तर आफै विचार गर यो मन छैन थिर।
यो मन छैन तिर। असारको 15को विशेषै यही गीत हो होइन। अनि त्यो हुनाले अब साउनको 15 चाहिँ खिर खाइन्छ भने असारको 15 दही चिउरा खाइन्छ। विशेष यहाँ रोपाइँ गरिसकेपछि दही चिउरा पनि खाइन्छ। यहाँ लड्केश्वर महादेवमा आएर रोपाइँ गरिरहेको छ। बरपिपलको पनि त्यहाँ वृक्षारोपण गरियो यहाँ लड्केश्वर महादेवमा। अर्को कुरा अनि यहाँ लड्केश्वर महादेवमा अब विशेष कार्यक्रम भनेर आइयो, रोपाइँ गर्न नै पाइयो, खुसी लागेको छ। धन्यवाद।
हुन त धान रोपौँ खाद्यान्नमा आत्मनिर्भर बनौँ भन्ने नाराका साथ सरकारले पनि 19औं राष्ट्रिय धान दिवस मनायो। 2062 सालको असार 15 देखि राष्ट्रिय धान दिवस मनाउन थालेको हो। तर विडम्बना भन्नुपर्छ, धान दिवस मनाइने नेपालमा वर्षेनी अरबौं रुपैयाँको धान विभिन्न देशबाट भित्रिने गर्छ। यो तथ्य भन्सार विभागको तथ्याङ्कले देखाएको हो। पछिल्लो 11 महिनामा मात्र विश्वका विभिन्न देशबाट 16 अर्ब 79 करोड 17 लाख 49 हजार रुपैयाँको धान नेपाल भित्रिएको पाइएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2078-79 को पहिलो 11 महिनामा अर्थात् 2078 साउनदेखि 2079 जेठ मसान्तसम्मको अवधिमा उक्त मूल्य बराबरको धान नेपालले आयात गरेको हो। तर किसानहरू भने विभिन्न समस्याका बावजुद पनि आफ्नो भएको जमिनको सदुपयोग गर्न चाहन्छन्। असार 15 का दिन धान रोप्दा भूमि पनि पुण्य हुन्छ भनिन्छ। यस दिन धान मात्र नभई जुनसुकै वृक्ष रोपे पनि राम्रो हुन्छ भन्ने मान्यता छ। यसर्थ पनि असार 15 को विशेषता अपूर्व छ।
ओम नमः शिवाय। यो आज असारको 15 गतेको एकदम चाहिँ महत्त्वपूर्ण दिन छ। त्यहाँमाथि पनि आज अमावास्याको पुण्यतिथि पनि छ। यो समस्त पितृहरूको चाहिँ नि उद्धार पनि हुन्छ। यो पितृहरूलाई चढाउने यो चाहिँ नि धान चाहिँ हामीले आज रोप्दैछौँ। यसको चाहिँ नि विशेषता अपूर्व छ। त्यसो भएको हुनाले यो ओमकार टिमसहित भएर यो चाहिँ नि धान रोप्ने आज 15 गतेको विशेषतालाई चाहिँ हामीले उहाँ काठमाडौँदेखिको गाडीमा आएर यो एउटा गैरी चिन्ने भन्ने ठाउँमा आएर यो चाहिँ नि रोपाइँ हामीले गरिराखेका छौँ। यो अहो यो भूमि पनि यो पुण्यभूमि भयो जस्तो चाहिँ मैले अनुभूति गरिराखेको छ। सबै महिला पुरुष यहाँ गुरुजनहरू पनि आएर हिलामा चाहिँ यो हिलो आएपछि लाग्यो भने हामीलाई कति घृणता हुन्छ, तर यो असारको 15 यो असारको बेला चाहिँ हामीलाई यो जति हिलो भयो हामी त्यति रमाएर हिलोमा रमाउँदै गरेर हामीले चाहिँ यो धान रोपिराखेका छौँ। यो हामीले अहो अहो भाग्य सोचिरहेका छौँ। यो भारी वर्षा भइरहेको छ, यो बर्सातले पनि पेलिराखेको छ। यस्ता टारी खेतीहरूमा पनि होइन रोपाइँहरू गर्न पाइराखेको छ।
हुन त अरू दिन पनि धानहरू रोपिन्छ, कतिपय ठाउँमा गोड्ने बेला पनि भइसकेको छ होइन। तर यो असार 15लाई विशेष मान्नुको अर्थ के हो? अनि दही चिउरा पनि आजैको दिन खाइन्छ होइन?
हजुर, यो दही चिउरा पनि आज यो 15 गते चाहिँ अब खाने चलन छ। यो चिसोमा जुन अब यो तातो चिसो नमिल्ने भएको कारणले गर्दाखेरि पनि त्यो स्वास्थ्यलाई पनि अलिकता फाइदा गर्ने चिज रहेछ। त्यसो भएर अब साउनको 15 खिर खाने भनिन्छ। साउनमा चिसो फ्याल्ने, त्यो चाहिँ गर्मी चिज खाने र अहिले चाहिँ एकदम चिसो चिज खाएर यो शरीरलाई स्फूर्ति बनाउने चाहिँ यो आजको चाहिँ दिन हो। यो असारको 15मा रोप्ने चाहिँ हाम्रो अघि पनि राजा रानीहरूले पनि यो असारको 15मा विशेषता मानेर रोप्दै आएको र अरू पनि एकदम खुसी भएर यो 15लाई विशेषता गरी मानेको थियो। अब यो सरकारले चाहिँ अलिकता यो दुर्भाग्यवश कृषिलाई म हेर्छु भनेर उयो चाहिँ घोषणा मात्रै गर्ने, भाषणमा मात्रै गर्ने, अनि कृषकलाई बखतमा चाहिँ मल नदिएर मल उपलब्ध नगरेर सबै कृषिहरू चाहिँ एकदम भित्रभित्र चाहिँ अब असन्तुष्टि हुँदै अब जस्तो भए पनि पृथ्वीमा यो बिरुवा हामी फालिदिन्छौँ, अब सरकारले मल नदिए पनि हाम्रो कर्तव्य गर्छौँ भनेर कृषकहरू अगाडि बढिराखेको छ। कसैले पाएको छैन, बल्ल बल्ल पायो भने पनि 10 किलो, 5 किलो, 2 किलो, 3 किलो यस्तो चाहिँ नि बाँडिराखेको अवस्था छ। यो साह्रै एउटा दुर्भाग्यपूर्ण नै यो कृषिको लागि चाहिँ कृषकको लागि एउटा ठुलो अपूर्ण क्षति भएको महसुस गरेको छु।
सर्वप्रथम त नमस्ते ओमकार टेलिभिजनलाई। मेरो नाम चाहिँ अप्सरा तामाङ।
यहाँहरूकै खेतमा आज रोपाइँ भइरहेछ, असार 15 को मौका छोपेर के भन्नुहुन्छ?
हजुर, अब असार 15 लागिरहेछ होइन, एकदम बिहानदेखि चाहिँ पानी परिरहेको छ होइन। अनि अब हजुरहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, हाम्रो खेतमा आएर रोपाइँ गरिदिनु भयो होइन असार 15 को उपलक्ष्यमा। अनि हजुरहरूलाई पनि अब मनदेखि नै धन्यवाद। हजुर, असार 15 भनेको चाहिँ अब खास गरेर विशेष गरेर चाहिँ अब आफ्नो बाली लगाउने समय भनौँ न, मेन गरेर वर्षभरि खाने हुन्छ नि, आफ्नो अब परिवारको लागि हुन्छ, अब बढी भएको अब बेच्नको लागि चाहिँ अब आफ्नो उब्जनी लगाउने अब खेतीपाती कृषकको पेसा भनेको होइन। असार 15 भनेको चाहिँ एकदम विशेष भनेको धान रोप्ने, अनि त्यसपछि दही चिउरा खाने यस्तै हो। अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यही हो, अब हाम्रो लड्केश्वर महादेवको लागि यति होइन, यति धेरै गरिदिइराख्नु भएको छ हजुरहरूले, त्यसको लागि चाहिँ एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। हामी खुसी छौँ, पहिलाको लड्केश्वर महादेव र अहिलेकोमा धेरै फरक छ होइन, त्यसको लागि चाहिँ हामी एकदम ह्याप्पी छौँ।
त्यसो त अरू बेलामा आआफ्नो कर्मक्षेत्रमा व्यस्त भएका व्यक्तिहरू पनि यस दिन भने खेतमा रमाउने प्रवृत्ति नौलो होइन। यसै क्रममा ओमकार टेलिभिजनका सञ्चालक मुकुन्द शर्मा हुमागाई खेतमा बाउसेको भूमिका निभाइरहनु भएको थियो। यसअघि वृक्षारोपण कार्य सकेर खेतमा पस्नुभएका शर्मा असार 15 को महत्त्व दर्शाउँदै धेरै नेपालीहरूको खाना फाल्ने बानी छ, अन्न उब्जाउन किसानलाई कति दुःख छ, यो परिवेशलाई नियाल्दै कहिले पनि अन्न फ्याँक्न नहुने तथा पैसा मात्र भएर कुकरमा सिट्ठी लगाएर खान नमिल्ने आशयका साथ यस्तो भनाइ राख्नुहुन्छ।
असार महिनाको 15 गते सबै मानिसहरू अब अहिले त खास वास्तवमा भर्खर यो बर्खा सुरुवात भएको छ। अब यो चाहिँ के हो भनेदेखि आज वास्तवमा भन्यो भने वनस्पति, हामी पनि एउटा प्राणी हौँ, यो वनस्पति पनि प्राण हो। हामीले चाहिँ जस्तो हामी यो समाजमा अथवा जहाँसुकै रहे तापनि, हामीले जहाँसुकै रहेर कार्य गरे तापनि के हुन्छ भनेदेखि वनस्पति भनेको कुरा हेर्नुहोस्, पहिला सुरुमा वृक्षारोपण गरेँ मैले होइन, वृक्षारोपण मैले सबैको प्रतिनिधित्व गरेर जति पनि हाम्रो टेलिभिजन हेरेर बस्नुभएको छ सबैको प्रतिनिधित्व गरे हो, यो मुकुन्द शर्माले मात्रै रोपेको होइन। के हो भनेदेखि हामीलाई अक्सिजन आवश्यकता पर्छ, अक्सिजनको लागि अथवा हामी सबै प्राणको लागि त्यो वनस्पति आवश्यक हुने भएको कारणले हामीले वृक्षारोपण गऱ्यौँ। अर्को कुरा हामीलाई अन्न चाहिन्छ, हामी बाँच्नको लागि अन्न चाहिन्छ। अन्नको लागि हामीले यहाँ यो धान रोप्ने कार्य यो गरिरहेका छौँ। त्यही भएको कारणले हेर्नुहोस् अहिले हामी यहाँ बाउसे गर्दै गर्दा यसको कति परिपाटी छ, मान्छेहरू भोजनलाई चाहिँ त्यो खाना फ्याँक्ने यताउतिको कुराहरू चल्छ नि बेला बेलामा, यहाँ आएर हेर्नुपर्छ कति दुःख छ, यो कतिवटा प्रोसेस भएर यहाँदेखि यो अन्न, यो प्राणेश्वर भन्छ यसलाई, यो अन्न यहाँ आइपुग्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ यो आज असार महिनाको 15 गते धेरै ठुलो महत्त्व छ। किसानले यसै यदि यहाँ यो धान यसरी नरोपिदिने हो भने हामीसँग पैसा भएर घरमा त्यही पैसालाई चाहिँ कुकरमा राखेर सिटी लगाएर खान मिल्छ र मिल्दैन नि। त्यो पैसाबाट त्यो प्राण आउनको लागि हेर्नुहोस् यसरी यहाँ धान रोपिन्छ, यो प्राणेश्वर भनिन्छ जसलाई। यो प्राणको भएको कारणले यो असार महिनाको 15 गते धेरै महत्त्व छ। हाम्रो शास्त्रले पनि असार महिनाको 15 गते दही चिउरा खाने, यसरी चाहिँ रमाइलो गर्ने, पूजा गर्ने भनेर भनेको छ। अब अलिअलि सँगसँगै हिँड्दै हिँड्दै यो मेलोलाई पनि सार्नुपर्छ। फेरि हामीले यो कुरा गरेर यो चाहिँ रोक्यौँ भने यसले फेरि अर्को दोष पनि यहाँनिर पनि त्यो पनि छ। त्यसैले गर्दाखेरि यहाँ सबैजना हेर्नुहोस् त, आज फेरि यो कस्तो संजोग, यहाँ आज हामीले वृक्षारोपण गर्ने मात्रै कुरा थियो, बल्थलीमा खेत रोपनी कार्यहरू चाहिँ छैन भनेर हामी चाहिँ यो ओमकार ध्वनि कार्यक्रम यो मेरो चाहिँ 2000 लाग्छ मलाई 2067 सालदेखि हरेक असार महिनाको 15 गते धान दिवस भनेर हामीले मनाउने गर्थ्यौँ। र त्यही यो असार महिनाको 15 गते महत्त्व के छ भनेर तपाईँले अघि भन्नुभयो, मलाई मेरो पूज्यवर गुरुदेवले आशीर्वाद पनि दिनुभएको छ। म त यो असार महिनाको 15 गतेलाई धेरै महत्त्वको रूपमा लिन्छु, किनभने असार महिनाको 15 गते गरिएका हरेक कर्महरू सफल हुन्छन्, सबै राम्रो हुन्छ। त्यसैले गर्दा असार महिनाको 15 गते यो बिउ रोप्ने, मानव रोपेर मुरी फलाउने भने जस्तै असार महिनाको 15 गते यो समयमा हामीले गरेका हरेक कर्महरू अत्यन्त दिव्य छन्। त्यही आधारमा यो असार 15लाई लिइन्छ। र मैले त मेरो जीवनमा मेरो जीवन सङ्गिनी अर्धाङ्गिनीलाई मेरो घरमा भित्र्याएको दिन पनि असार महिनाको 15 गते नै हो। त्यसले गर्दा मेरो जीवनमा त झन् धेरै महत्त्वका कुराहरू छन् होइन। सँगै अब हामी सबैलाई म आज यहाँबाट भन्छु कि अहिले घरमा कतिजना व्यक्तिहरू खाना खाइसकेपछि स्टाइल पारेर खाना खाने, चम्चाले खाना खाने, अनि त्यहाँबाट एकदमै हुन्छ नि अलिकति स्टाइलिस गर्नेहरू, कमसेकम हेर्न आउनुहोस् तपाईँले खाइरहेको खाना कसरी चाहिँ यहाँ यसरी उब्जनी हुन्छ। यो परिवेशहरूलाई याद गर्नुपर्छ र हामीले कहिल्यै पनि अन्न फ्याँक्ने कार्य गर्नु हुँदैन। र आज असार महिनाको 15 गतेको यो विशेषतालाई चाहिँ धेरै तवरबाट व्याख्या गर्न सकिन्छ। मैले मेरो नजरबाट गरेको यो व्याख्या चाहिँ के भने असार महिनाको 15 गते निकै महत्त्व छ। राष्ट्रले धान दिवस भनेर मनाउँछ, हामी वृक्षारोपण गर्छौँ। हामीले चाहिँ यो हराभरा वनस्पतिको लागि पनि हामीले वृक्षारोपण गऱ्यौँ र हाम्रो प्राण जोगाउनुको लागि यो धान रोप्ने कार्य पनि गऱ्यौँ। यहाँ कस्तो जुरेको फेरि हामीलाई यो एउटा खेत मात्रै यहाँ यो क्षेत्र मात्रै बाँकी रहेछ बल्थलीमा। हिजो मात्रै यो कुरा भयो, यो धान रोप्ने कार्यक्रम अकस्मात भयो। एकदमै रमाइलो। हाम्रो हरेक वर्षको निरन्तरतालाई 67 सालदेखिको निरन्तरता हामीले धान दिवसको दिन कृषि धर्म भनेर र यो धान दिवस भनेर मनाइरहेको यो कुरा चाहिँ असाध्यै दिव्य भएको छ। यो चाहिँ मेरो यो एक हातको कमाल हो, हेर्नुहोस् होइन, यो यसलाई भन्ने बेलामा चाहिँ, तर वास्तवमा यो एकै हातले त के हुन्छ र, तर हाम्रो शरीर हो, हाम्रो शरीरलाई पनि जोगाउनु पर्ने हुन्छ। र यो जोगाउने क्रममा चाहिँ यो चिसोको बेला छ, चिसो नलागोस् भनेर छाता ओढ्दाखेरि एक हातले मात्रै भए पनि, म त पहिला सानो बेलामा धेरै यस्ता खेती किसानका यस्ता कर्महरूमा लागिरहेको व्यक्ति हो। अहिले बिचमा आफ्ना कर्महरूले नगरे तापनि यो चाहिँ के भने जीवनमा सम्भवतः हामी नेपालीहरू कृषक, हेर्नुहोस् हामीलाई मल छैन होइन, मलका कुराहरू तपाईँले योभन्दा अगाडि बनाउनु भएको रिपोर्ट थियो होइन। अब हामी किसानका कुरा गर्छौँ, मन्त्रालयबाट चाहिँ अनेकौँ कृषिमा यस्तो छ उस्तो छ भन्छन्, तर हामीलाई आवश्यकता पर्ने बेलामा चाहिने कुराहरू छैन, कृषकहरू छटपटीमा छन्। तर के भने मैले कमसेकम एक वर्षमा एक दिन मात्रै भयो भने यो खेतमा आएर कमसेकम किसानहरूलाई चाहिँ महत्त्व दिनुपर्छ है। सरकारले किसानलाई महत्त्व दिएन भने तपाईँहरूसँग भएको रकमलाई त्यो चाहिँ पैसालाई चाहिँ तपाईँले प्रेसर कुकरमा सिटी लगाएर खाएर सक्नुहुन्न। विदेशबाट मात्रै लिएर आएर हेर्नुहोस्, नेपालीहरू विदेशमा जान्छन्, त्यहाँ गएर जागिर खान्छन्, त्यहाँ गएर चाहिँ यही किसानी गर्न जान्छन्, त्यहाँबाट आएको धन यहाँ पकाएर हामी खान्छौँ, पैसा विदेश पठाउँछौँ। यहाँको किसानलाई यहाँ खेती गर्ने माहौल हाम्रो सरकारले बनाउनु पर्यो भनेर मैले यो एक हातले काम गरेको, यसपालि एक हातले काम चाहिँ, किनभने हामी हाम्रो जति हात खाली छ त्यति हात खाली छोड्दैनौँ। कृषिमा हामी इन्ट्रेस्ट गरिरहेका छौँ। यसमा सरकारले हेर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। उही धान दिवस भनेर त्यो दिन गएर मन्त्रीले हिलो खेल्ने, आफ्ना आफन्तहरूलाई गर्ने, कोही आफ्नो पदबाटै बर्खास्त हुने, त्यस्ता त्यस्ता स्टोरी पनि छन्। त्यो चाहिँ किनभने कृषकलाई महत्त्व नदिनेहरूले गएर त्यहाँ गएर अब त्यो देखाउने हो, हामी त काम गर्छौँ एकै हातले भए पनि देखाएको होइन है शान्तजी, यो चाहिँ फेरि है त। जय होस्, ओम नमः शिवाय।
असार 15 दही चिउरासँग पनि जोडिएको छ। रोपाइँमा सबैलाई भ्याइ नभ्याइ हुने भएकाले पकाइरहन पनि नपर्ने र तयार गर्न धेरै समय पनि नलाग्ने भएकाले दही चिउरा खाने प्रचलनले महत्त्व पाएको तर्क कतिपयको छ भने समयमै रोपाइँ सकिएको खुसियालीमा दही चिउरा खाने गरिएको भनाइ पनि नभएको होइन। हुन त दही चिउरा पौष्टिक आहार पनि हो, तर जे होस् लड्केश्वर महादेव परिसरमा सबैजना मिलेर दही चिउरा खाएको दृश्यले भने असार 15 को मात्र नभई आत्मीयताको आभास पनि दिलाएको थियो। र त यहाँका स्थानीयहरू निकै खुसीका साथ यस्तो भाव पोखिरहेका थिए।
सर्वप्रथम त सबैजनालाई नमस्कार। यो ओमकार टेलिभिजन च्यानलले चाहिँ आजभन्दा अगाडि यहाँ कुनै उसले यहाँ लड्केश्वर महादेवको प्रचार प्रसार गरेको पाइएको थिएन र अहिले पटकदेखि चाहिँ यो सालदेखि चाहिँ लड्केश्वर महादेवको प्रचार प्रसार नै गर्नुभयो। 108 फिट अग्लो त्रिशूल पनि बनाइदिनु भयो। यो ओमकार टेलिभिजनलाई विशेष गरेर धन्यवाद। र आज असार 15 गते हामीले रोपाइँ पनि गरियो, धान दिवस नि मनाइयो र वृक्षारोपण कार्यक्रम पनि गरियो। यो सबै ओमकार टेलिभिजन च्यानलकोबाट गरियो। साह्रै खुसी लागेको छ। यो गाउँ चाहिँ बल्थली गाउँ चाहिँ पर्यटकीय हिसाबले पनि धेरै राम्रो गाउँ हो। यहाँ पर्यटकहरूको पनि थुप्रो आउनुहुन्छ र अझ यो कार्यक्रमले गर्दा चाहिँ अझ धेरै धार्मिक आस्था बोकेको मान्छेहरू यो बल्थलीमा भित्रिनु भएको छ। यसमा मलाई धेरै खुसी लागेको छ।
मेरो नाम कालिका केसी, बल्थली वडा नम्बर 11।
पनौती। मलाई त धेरै रमाइलो लाग्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तो बोल्न पाइयो, शुभ यस्तो राम्रो रे खेती किसानीहरू हामीले दुःख गरेर बसेका सबै नेपालीहरूलाई सबलाई खेती किसानीहरूलाई सबलाई धन्यवाद पनि छ, हजुरहरूलाई पनि धन्यवाद छ। अब भनौँ न, अब जीवन खेती नभइकन अन्न नभइकन बाँच्न रहेछ होइन, अन्न नभइकन बाँचिँदैन। बालबच्चाहरू गरिब गुरुबाहरूलाई सबैलाई अन्न बिना बाँच्न सकिँदैछ। राम्रो हो भएको यो खेती किसानी भएको मलाई साह्रै मन पर्यो। आज चाहिँ धेरै राम्रो भयो, खुसी लागिरहेको छ मलाई चाहिँ।
सबैलाई ओम भन्दै हाम्रो टेलिभिजन चाहिँ अब देशको कुना कुनामा धान रोप्नु पनि आउनुभयो है, दही चिउरा पनि खाइयो, अनि लड्केश्वरको यस्तो भिर पहाडमा पनि आइयो, दही चिउरा पनि खाइयो। ओमकार टेलिभिजन भने जहाँ टेक्यो त्यहीँ बिसुल देख्यो भन्थ्यो, नभन्दै जहाँ जहाँ टेक्नुभयो त्यहाँ त्यहाँ बिसुल देख्यो है। अहिले देशको कुना कुनाको मान्छेले पनि अब बल्थली त त्यत्रो फाँट देखाएको थियो, बल्थली फाँट खाली भएन, अनि त्यही भएर अब यो कुना कुना अब सबै हरियाली, हाम्रो नेपाल हरियाली देशमा नेपालै भनेको नेपालै हो, हरियाली देश भने हरियाली देश हो। अब असारको 15 त साह्रै महत्त्वपूर्ण चाहिँ हो नि। अब असारको 15 भन्ने पहिलादेखि भनिराखेको हो होइन, धान रोप्दाखेरि दही चिउरा खाने, असारको 15 मनाउने जुनै ठाउँमा पनि छ। र पनि आज चाहिँ किनभने पहिलादेखि मनाइराखेको हो। आज अब हाम्रो यो नेपाल ओमकार टेलिभिजनले सक्षम हुनुभयो, राम्रो हुनुभयो होइन, राम्रो गर्नुभयो, देशको कुना कुनामा पनि अब यस्तो पुऱ्याउनु भयो। साह्रै खुसी छु म, साह्रै धन्यवाद छु।
स्थानीय मात्र नभई भक्तपुर कार्की गाउँदेखि आउनुभएका सुजित कार्की धान दिवस मनाउनु राम्रो पक्ष भए पनि कृषियोग्य जमिनहरू टुक्र्याएर कङ्क्रिटमा परिणत गर्ने अथवा प्लटिङ गरेर जमिन मास्ने प्रवृत्तिले छिमेकी राष्ट्रहरूबाट ठूलो परिमाणमा धान आयात गर्नुपर्ने बाध्यता रहेकाले देशमै धान उत्पादन बढाउने कार्यमा राज्य अग्रसर बन्नुपर्छ भन्ने मनसायका साथ।
यस धान दिवसमा सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई धान दिवसको शुभकामना। र आजको दिन चाहिँ असार 15 विशेष गरी खेतमा रोपाइँ गरेर दही चिउरा खाने प्रचलन पनि छ। र आज चाहिँ हामी यस पावन क्षेत्र लड्केश्वर धाममा आइपुगेका छौँ र हामीले यहीँ लड्केश्वर धामको दर्शन गरेर माथि रोपाइँ पनि गरेर हामीले धान दिवस मनाएर हामीले दही चिउरा पनि भर्खर खाएका छौँ र यसको लागि पनि सबैलाई सहोदर धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो कृषि प्रधान देश भएको हुनाले चाहिँ धान दिवस चाहिँ नि कृषकहरूको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण भएको हुनाले र अहिले जति पनि कृषियोग्य जमिनहरू चाहिँ नि सबै फडानी गरेर नयाँ प्लटिङ गर्ने यस्ता यस्ता विकृतिहरू फैलेका हुनाले चाहिँ नि धानको आयात चाहिँ नि हाम्रो छिमेकी राष्ट्र भारतबाट चिनबाट चाहिँ नि धेरै भएको हुनाले यस धान दिवसलाई चाहिँ नि केन्द्रित गरेर सबै कृषकहरूले चाहिँ नि धान रोप्ने गर्नुपर्दछ।
पछिल्लो समय असार 15 को मौलिकता हराउँदै गएको पाइन्छ। कृषिमा यान्त्रिकीकरण र प्रविधिको प्रयोग बढ्दै गएपछि रैथाने प्रविधि लोप भइरहेका छन्। हलो, जुवा र गोरुको ठाउँ मिनी ट्रिलर हलोले लिएको छ। यसका साथै पहिले धान राम्रो फलोस् भनेर बराहा र सिमे भूमेलाई अर्थात् आ आफ्ना देवतालाई पूजा गरी बिउ चढाएर रोपारहरूले असारे गीतको भाकासँगै धान रोप्न सुरु गर्थे। रोपाइँ सकिएको दिन पनि पञ्चे बाजा बजाएर भोज खुवाएर रोपाइँको समापन गरिन्थ्यो भने अहिले त्यो चलन हराउँदै गएको पाइन्छ। अर्को विषय भनेको किसानले कृषि पेसामा सहजताका साथ फड्को मार्न सकिरहेका छैनन्। जसरी असार 15 धान दिवसका रूपमा मनाउने गरिन्छ, तर वर्षेनी किसानहरूले गुणस्तरीय बिउ बिजन नपाएको, मल नपाएको गुनासाहरू हुने गरेको छ। सरकारले किसानहरूको समस्यालाई सम्बोधन गर्न जरुरी देखिन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारी, ओम बुढाथोकीका साथ शान्ता लम्साल, लड्केश्वर महादेव।